बिरामी परेछ भने भन्नु,
जिउँदोमा त छैन भने मर्ने बेला के काम चाहियो हामीलाई भने?
बिरामी परेछ भने भन्नुहोस्।
जिउँदो भएको बेला चाहिएन, मर्ने बेला के काम हुन्छ?
अगाडि फेरि म तपाईँलाई अलिकति ब्रिफ गर्छु सर।
जिउँदो भएको बेला त भएन नि, मरेको बेला के चाहियो?
मेरो नाम निरज पुर्कुटी। हामी चाहिँ अब यहीँ पुर्खादेखि नै यहीँ बस्दै आएको हौँ होइन। अब पहिला चाहिँ अब बाटो सबै यही युजै भएको हो। अब तपाईँको यो साँघुरो बाटो छ हो क्या भनौँ न। अब पछि अब हामीलाई यहाँ अप्ठ्यारो भएको कारणले गर्दा बाटो यहीँ खुल्यो। अब यो हाल चाहिँ एक महिना जस्तै लगभग भयो हाम्रो यो यहाँ चाहिँ हाम्रो तालचा लगाइदिएर तपाईँको हामीले चाहिँ हिँडडुल गर्नलाई बन्द गर्नुभयो होइन। अब उहाँको चाहिँ के कारण हो, अब कसो कारण हो उहाँलाई थाहा होला त्यो चाहिँ होइन। अब अहिले आएर चाहिँ अब हामीले चाहिँ यहाँ हिँड्न उहाँको जग्गा हो, हामी हिँड्न दिँदैनौँ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ हामीलाई तालचा लगाइदिनु भयो होइन। अनि हामी चाहिँ यहाँ जस हामी 5 घर छौँ हामी प्रायः हामी तपाईँको हामीलाई चाहिँ समस्या छ अब भनौँ न हिँड्न डुल्न तपाईँको यताउता अब हाम्रो गाडी कुनै सामान यताउता ल्याउन हराम बिराम भयो भने गाडी ल्याउनलाई धेरै अप्ठ्यारो छ हामीलाई चाहिँ होइन। अब हामी घर अगाडि आएर पोल सोल गाडियो प्रायः जस्तो। अब तपाईँको यहाँ हामीलाई इन्फर्म पनि भएन हामीलाई यहाँ पोल गाड्नलाई। तपाईँको यहाँ तपाईँको अगाडि त अब साँझवालालाई इन्फर्म हुन्छ, यहाँ चाहिँ इन्फर्म भएन हामीलाई। अब धेरै समस्या छ हामीलाई चाहिँ होइन।
दुई ठाउँ रहेछ नि चर्चको यो गेट त होइन?
हजुर, उहाँहरूको चाहिँ मेन गेट चाहिँ उहाँ हो। तपाईँको यहाँ पछि आएर चाहिँ उहाँहरूले यहाँ गेट राख्नुभयो। अनि पहिला चाहिँ भन्नुभयो समस्या केही हुँदैन, अब यही बाटो युज गर्ने भन्ने कुरा भयो। अब यहाँ चाहिँ अब उहाँहरूले खोल्न दिनु भएन नि त। यहाँ त अब यो मेन अब हाम्रो नक्सामा भएको गरेको बाटो त उहाँले खोल्न दिनु भएन। अब यही हुन्छ, सबैले यही हुन्छ, अब यहीँबाट ओहोरदोहोर गर्ने हो, घर अगाडिको बाटो छ भन्ने हिसाब भयो। अब अहिले आएर चाहिँ उहाँहरूले एक्कासी तालचा लाउनु भयो उहाँहरूले कि एउटा एउटा हुन्छ नि त्यस्तै इस्यु बनाएर उहाँले चाहिँ अब गेट लगाइदिनु भयो। अब उहाँलाई थाहा होला त्यो त अब के हो कसो हो।
जस्तै पोल सोल काटेको भन्ने पनि कुरा छ, के हो खासमा पोल काटेको?
तपाईँको यो पोल काट्न त उहाँहरूले नै भन्नुभएको हामीलाई चाहिँ के अरे घर यहाँ त्यहाँ नराख्नुहोस्, अब उहाँको अगाडि राख्ने गरेको थियो नि त, उतै मैले उहीँ राख्ने गरेको थिएँ। उहाँले चाहिँ के भन्नुभयो, तपाईँको घर अगाडि लगाएर राख्नुहोस् भन्नुभयो, मलाई त्यसो भन्नुभयो। अनि मैले चाहिँ यहाँ घर अगाडि ल्याएर त्यो दुइटा पोल काटेर अब अप्ठ्यारो छ भन्नुभयो, उहाँले पोल काट्दै भन्नुभयो, मैले पोल काटेर दुइटा राखेर आफ्नो घर अगाडि गाडी राखेँ। तपाईँको अब अहिले आएर चाहिँ तपाईँको मान्छेहरू मिडियाहरू आएपछि चाहिँ उहाँले भन्नुभयो मैले काटेपछि चाहिँ उहाँलाई सोध्न गएँ भन्नुभयो। त्यस्तो होइन, त्यो गलत कुरा हो। उहाँले नै काट भनेर मैले चाहिँ काटेको।
तपाईँहरू कति पुरानो हो यहाँको?
हामी त यहीँको बासिन्दा हजुर, हामी पुर्खौँदेखि यहीँ बसोबास गरेर आएको हामी। अब उहाँहरू चाहिँ के भन्नु त फेरि भन्नुहुन्छ मेरो जग्गा हो, मेरो म तालचा लाउन पाउँछु भन्ने हिसाब भयो।
त्यसो भने जस्तो तपाईँहरूको अब यो बाटो जुन छ नि, यो बाटो त साँघुरो बाटो छ, तपाईँहरूले उहाँहरूले त्यो बाटो आफ्नो हो भन्नुहुन्छ भने तपाईँले यही बाटो जुन सरकारी बाटो छ यही बाटोलाई पनि त फराकिलो बनाउन सक्नुहुन्छ।
हजुर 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 यो बाटोलाई चाहिँ फराकिलो बनाउने भनेर मैले तपाईँलाई अघि पनि देखाएँ। मैले त्यो हाम्रो वडामा अथवा नगरपालिकामा राखेको कुराहरू तपाईँलाई त्यो मैले देखाउँछु, अघि पनि देखाएँ र देखाउनु पनि सक्छु। तपाईँको यो अब यो वालहरू लगाइयो, अब यो यहाँ भवन बनाइयो होइन। अब उहाँहरूलाई पनि त अब यो भत्किन्छ भनेर उहाँहरू चाहिँ त्यतितिर जानुहुन्न कि उहाँहरू चाहिँ जस उहाँहरूलाई सजिलो होस् भन्ने मात्रै चाहनुहुन्छ, जस यहाँ गाह्रो होस् जेसुकै होस् उहाँलाई मतलबै छैन।
कति भयो यो वालहरू बनाएको चाहिँ?
यो वाल बनाएको त 8-9 महिना जति भयो होला यो लगाएको चाहिँ, यो त्यही एक वर्ष चाहिँ भयो त्यस्तो।
यो माथि घर बनाएको? तपाईँहरूलाई पनि त डिस्टर्ब त होला नि त होइन त्यहाँ चर्च हुँदाखेरि? र के छ तपाईँहरूको समस्या?
तपाईँको अब हामीले त अब एकै ठाउँमा बसेको हो, अब आफ्नै टोल छिमेकमा बस्नुपर्छ भनेर हामीले त्यस्तो उ गरेनौँ होइन। अब तपाईँ डिस्टर्ब भए पनि उहाँहरू अब आफ्नै उहाँले अब गीत गाउनु होला, हरेक हुनु उहाँको रुनी चलन हरेक छ उहाँहरूको होइन। अब पहिला पहिला चाहिँ अब हामीलाई यहाँ अब जस क्रिस्चियन बनाऊ यताउता भन्ने उनीहरूको पनि धारणा थियो होला, तर हामीले चाहिँ त्यस्तो गर्न सकेन। अब हामी बिहान काम गर्न जाने बेलुका आउने मान्छेलाई हामीलाई त्यस्तो हामी चासो देखाएनौँ। हामीले चाहिँ आइरहनु हुन्थ्यो, आएर अब यस्तो यस्तो अब यसरी पढ्नुपर्छ, यस्तो हो, हामी सँगै टोल छिमेकमा मिलेर बस्नुपर्छ भन्ने चाहिँ कुरा राख्नुभयो उहाँहरूले चाहिँ।
कहीँ न कहीँ तपाईँहरूलाई अलिकति क्रिस्चियन नभएकै कारण हामीमाथि यो भइरहेछ कि भन्ने पनि।
खै अब त्यो त हाम्रो त मनमा चाहिँ त्यसो लाग्छ है। अब उहाँहरूले चाहिँ अब उहाँहरूसँग हामी हिलमिल गर्न सकेनौँ होला अथवा के होला, तर अथवा गरिब भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पेलाएको हो कि त्यस्तो जस्तो लाग्छ हामीलाई चाहिँ। अब हामी पछि आएर जग्गा किनेर घर सर बसाएको भए हामीलाई पनि अलिकति अब पहिल्यै बाटो रहेनछ भने हाम्रो ऊ हुन्थ्यो, तर हामी चाहिँ यहीँको बासिन्दा हो हामी, हो कि भनौँ न। हामीले अन्त बाट आएको मान्छे होइन, हामी पुर्खौँदेखि यहीँ बस्दै आएको मान्छे हो।
तपाईँहरू जस्तो यो बाटो खोल्नुभन्दा अगाडि जुन ठुलो बाटो छ खोल्नुभन्दा कुन बाटो हिँड्नुहुन्थ्यो त्योभन्दा अगाडि?
हजुर हजुर
हामीले आफ्नो आफ्नो जग्गाबाट हिँड्थ्यौँ पहिला हाम्रै
पहिला त हाम्रै जग्गा हो यो, बाटो खुलाउनुभन्दा पहिला हाम्रो यहीँ हामी नै खेती किसानी गरेको यहीँ जग्गा हामी।
हजुर, ए तपाईँहरूकै जग्गा किनेको उनीहरूले?
उहाँहरूले चाहिँ पछि उहाँहरूले किनेर अब बाउबाजेले बेच्नुभयो।
हामीलाई थाहा पनि छैन, बाउ र हामी पाँचजना थियौँ, बाउ बेचेको चाहिँ अब हामीलाई थाहा भएन
अब यहाँ यसरी किता काट गरेर बेच्नु भएको रहेछ अथवा के गरेर बेच्नुभयो उहाँहरूले चाहिँ। अनि पछि आएर चाहिँ अब उता सामान लिएर जानलाई बाटो यही बनाएर लिएर जानुभयो कि उहाँहरूले चाहिँ हामीलाई सहमत गरेर तपाईँको यो प्राइभेट जग्गाबाट चाहिँ तपाईँलाई पनि हुन्छ हामीलाई पनि हुन्छ, दुईजना हामी यो घर टोललाई सबैलाई हुन्छ भन्ने हिसाबले
पहिला हाम्रो घर चाहिँ माथि थियो, माथि चाहिँ थियो, त्यहाँ भएपछि बाटो पनि हुन्छ, यताबाट पनि चर्च हुने भवन साथीभाइ भुटानभित्र अनि पछि
पहिला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
पहिला हाम्रो घर चाहिँ माथि थियो, यो चौरहरू पनि थियो।
चाहिँ लिएर जानुभयो कि उहाँहरूले। अब अहिले आएर चाहिँ तपाईँको त्यो प्राइभेट चाहिँ अब बाटै भयो।
अब तपाईँको यहाँबाट छिराउने बेला चाहिँ पछि उहाँहरूकै जग्गा हो भन्ने चाहिँ हिसाबले चाहिँ बन्द गरिदिनु भयो उहाँहरूले चाहिँ हामीले चाहिँ अहिले आएर।
अब यस्तो छ, यो चाहिँ अब सरकारी बाटो भयो सर होइन, अनि यो चाहिँ हाम्रो आफ्नो प्राइभेट बाटो हो। अनि हाम्रो भाइ उहाँ नै हुनुहुन्छ, उहाँले लगभग सुरुदेखि नै उहाँले चाहिँ आफ्नो गाडी यहाँ पार्किङ गर्नुहुन्थ्यो। अनि उहाँले भूकम्पपछि यो घरहरू बनाउनु भयो। अनि घरहरू बनाउनको लागि यो बाटोमा उहाँहरू हिँड्नुहुन्थ्यो। हामीले उहाँको दाई, उहाँको मम्मी, उहाँको दिदी, उहाँ आफै पनि त्यो घरमा बस्नु हुँदाखेरि अनि हामीले सोधेर लगभग उहाँहरूलाई हिँड्नको लागि, त्यो बेलामा गाडी थिएन, गाडी भए पनि यहाँ पार्क गर्नुहुन्थ्यो। उहाँहरू क्रस गर्नको लागि चाहिँ हामीले यहाँ माथि यही बाटोमा क्रस गरेर माथि तल निस्किनको लागि यता यता आउनलाई प्रयोग गर्नुहुन्थ्यो, गरिरहनु भएको थियो। त्यस पछाडि भूकम्प भयो, त्यसपछि उहाँको घर पनि भयो। त्यसपछि हाम्रो यहाँ पहिला चाहिँ यो पोलभन्दा अगाडि चाहिँ सिमेन्टीको ऊ त्यस्तो पोल थियो। अनि त्यो पोल चाहिँ लामो भएपछि भत्किँदै पनि गयो। त्यस पछाडि उहाँहरूले अब हाम्रो घरहरू पनि बनाउनु पऱ्यो, हामीले अलिकति यहाँ सामान राख्नको लागि पनि हामीलाई सहायता गर भन्नुभयो। त्यसपछि हामीले ठिकै छ, हामीले पोलहरू पनि सबै निकालेको छ भनेको खिया पनि लागेको थियो। त्यस पछाडि हाम्रो साथीहरूले यहाँ पार्किङ गर्नुभयो। त्यस पछाडि के अरे यो सबै इँटाहरू सबै पार्किङ गर्नुभयो, सबै कुरा दियो। त्यसपछि उहाँले पनि घर सबै सिध्याउनु भयो। त्यस पछाडि अब हामीले त पोल त लगाउनु पर्ने भयो।
घर त कहाँ सिद्धिनु अझ बाँकी छैन, एक तल
अनि त्यस पछाडि पोल लगाउने बेलामा चाहिँ हामीले ल साथीहरू तपाईँको भाइको गाडी छ, अनि हामी तपाईँलाई पनि तपाईँकै घरमा जानको लागि हामी छोडिदिन्छौँ भनेर अहिले म तपाईँलाई देखाउँछु। 14 फिट हामीले उहाँलाई र उहाँ दुईवटा घरलाई त्यो कुनामा पर्ने, किनभने यहाँबाट जाँदैन, तर पनि उहाँबाट यहाँ प्रयोग गर्नुहुन्छ यो के भन्छ चलन चल्तीको बाटो भनेर यताको साथी हिँड्नुहुन्छ। अनि त्यस पछाडि हामीले उहाँलाई छोडिदियौँ तल 14 फिटको, अहिले म तपाईँलाई देखाउँछु। तर अहिले चाहिँ बिचमा विवाद आएपछि बिचमा हामीले गाड्यो। त्यसपछि उतापट्टि नै एउटा घर छ, अनि त्यो घरमा चाहिँ मैले भाउजूलाई सोधेँ, भाउजू अब चाहिँ हामीले यहाँ बार लगाउँछौँ, तर तपाईँ कहाँबाट निस्किने भन्दाखेरि मलाई जहाँबाट निस्के पनि हुन्छ, तर मलाई एउटा भारी अट्ने ठाउँ भए चाहिँ हुन्छ भन्नुभयो। त्यसपछि ल त्यसो भए 4 फिटको 4-5 फिटको ग्याप राखेर हामीले सबै पोल राख्यो। अब लकडाउनको बेलामा भाइले यहाँ राख्नुभयो। त्यसपछि हामीले भने भाइ अब तपाईँलाई त्यहाँ छोडेको छौँ, तपाईँले अब के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ यहाँ आएर तपाईँले यहाँ पार्किङ गर्नुहोस् भन्दाखेरि भाइले कहिले पनि अट्दैन अट्दैन मात्र भन्नुभयो। हामीले भनेको चाहिँ ल ठिक छ, अट्दैन भने के गर्नु भने त्यो पछाडिको त्यो बालुवाहरू छ, त्यो बालुवाहरूलाई हटाइदिनुहोस्। त्यो हटाइसकेपछि अटेन भने पहिला गाडी ब्याक गर्नुहोस्, अटेन भने हामी त्यो अलिकति सार्नको लागि हामी तयार छौँ भनेर हामीले भन्यौँ। अनि त्यस पछाडि हाम्रै कतिजना साथीहरूले चाहिँ तपाईँले भ्याउँछ भने सारिदिनुहोस् न त भनेको थियो, तर काट्नले भनेको थिएन। अनि त्यस पछाडि अस्ति लगभग 25 दिन जति भयो होला, एक महिनाको हाराहारीमा चाहिँ भाइले दुईवटा बिचको पोल काटिदिनु भयो। अनि त्यस पछाडि त्यसपछि बोलाएँ भोलिपल्ट एक दुई दिनपछि बोलाएर भाइ तपाईँले त नकाट्नुपर्ने, तपाईँले नअटेको भए त हामीले त्यहाँबाट लान त दिन्थ्यो नि त, तर के अरे तपाईँले कोसिस गर्नुहोस्, तपाईँको त्यहाँ बालुवा छ हटाइदिनुहोस्। त्यसपछि हामीले भाइ तपाईँले 4 दिनभित्रमा हटाइदिनुहोस्। अनि त्यही दिनमा त्यस पछाडि भाइ आएर हाम्रो पनि मान्छे हामी पनि आएर हेऱ्यो, गाडी त जाने रहेछ, ऊ त्यहाँ पोल म तपाईँलाई अहिले देखाउँछु। अनि त्यस पछाडि के गरेँ भन्दाखेरि अब उहाँले मान्नु भएन, किन मान्नु भएन थाहा भएन। त्यसपछि मैले सिधै गएर पुलिसलाई मैले रिपोर्ट चाहिँ के गरेँ भने बाटोको विषयमा होइन सर, मेरो दुईवटा पोल नोक्सानी भयो, हाम्रै छिमेकीले हो, उहाँले लकडाउनमा यहाँ माथि पार्किङ गरिरहनु भएको थियो, उहाँलाई बाटो पनि छोडेको थियो। अनि त्यसपछि पुलिस पनि आउनुभयो, त्यसपछि पुलिसले पनि देख्नुभयो, ल भाइ त्यसो भए 4 दिनमा उनले पनि टाइम दिनुभयो, 4 दिनमा तपाईँले यो गरिदिनु होला भनेर भन्नुभयो। त्यस पछाडि त्यसपछि उहाँले 4 दिन पनि गर्नु भएन। त्यसपछि ओडामा पनि जानुभयो, मिल्नुपर्छ यस्तो कुरो सबै कुरो गर्नुभयो। मैले त्यसपछि हामीले चाहिँ के भन्यो भने अब हामीले भनेको कुरो पनि नमान्ने, अब पुलिस प्रहरीले भनेको कुरो पनि नमान्ने, यदि त्यसो हो भने हामीले यो हाम्रो सम्पत्ति यो कितामा भएको बाटो हो सर यो चाहिँ होइन, तर हामीले छिमेकी भएपछि हामीले किन हिँड्न नदिने भनेर हिँडिराखेको हो। तर जुन तलको गेट हामीले ताल लगाए यो भनेको चाहिँ जुन नगरपालिकाको यो आइतबार 3 हप्ता हुन्छ। अनि त्यसपछि मैले अध्यक्षज्यूलाई भने हाम्रो सम्पत्तिको संरक्षण भएन, हामीले चारैतिर दबाबहरू मात्र आयो, त्यसले गर्दाखेरि अध्यक्षज्यू हामी सबै कुरा म अब हामी जम्मा गर्छौँ, के अरे बन्द गर्छौँ भनेर मैले आएर हामीले चाहिँ तल आएर बन्द गरेको केस चाहिँ त्यति मात्रै हो सर।
तर यसमा मैले जोडेको होइन, त्यो तपाईँहरूको एउटा गेट यहाँ छ र गेट त्यहाँ छ, तर सँगसँगै तपाईँहरू असुरक्षित नै हुने हो भने त तपाईँहरूले साँच्चै नै असुरक्षित फिल गर्नुभयो भने त त्यहीँबाट एउटा अर्को बाटो आउँछ होइन, व्यवहारिक हिसाबमा अर्को बाटो आउँछ, असुरक्षित यहाँबाट पनि त मान्छे जान सक्छ।
हजुर सर, हजुर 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 हो त्यही त, यो बाटो त हामीले पहिलेदेखि नै खोल्छु भनेर भनिरहेको छ, उहाँहरूले पनि खोल्छु भन्छ, हामी पनि खोल्छु भनिरहेको छौँ, तर कोही पनि मानिरहेको छैन नि त।
यो त पोहोर पनि अध्यक्षज्यू पनि आउनुभयो। अहिले पनि हामीले के भन्छौँ भने यो बाटो खोल्यो भने हाम्रो त यो त बारी हो सर, यो त हामीले त हाम्रो यो माथि खेत के अरे फारम छ, फारमहरू छ, तरकारी खेती छ, हामी त लगाउँछौँ, सबैजना मिलेर गरौँ भन्दाखेरि चाहिँ मान्दै नमान्ने। अब योभन्दा माथि उहाँको पनि पर्छ, उहाँले भन्छ सबै उहाँ पनि पर्छ, अरू पनि पर्छ, अरू चाहिँ नदिने, हामीले मात्र दिएर त भएन नि। त्यो हामीले त हजुरले भनेको ठिक हो। हामीले सुरुमै किन्ने बेलादेखि नै विवाद चाहिँ के थियो भनेदेखि सर, हामीले यहाँ सुरुमै खोल्न पहिला अहिले त यो पहिला त एउटा माओवादीको नेताको थियो, उहाँले कहिले पनि मान्नु भएन, उहाँलाई दोष लगाउनु भएन, उहाँको सम्पत्तिको कुराहरूमा हामी केही पनि भन्ने छैनौँ। र अहिले पनि हामीले चाहिँ के भनेको छ भने यदि कसैले सबैजना मिलेर यो एरियाको मिलेर निकास दिन चाहने बाटो छ भने त हामी त अहिले खोल्दैन भनेर भनिरहेको छैन नि त सर। हामीले जहिले पनि हरेक मिटिङमा हामी भनिरहेको छौँ मिलौँ न खोलौँ न, तर सबैजना मिल्नु पऱ्यो नि त। तर कहाँसम्म जाने, कसरी चाहिँ खोल्ने भन्ने कुरा एउटा प्लानिङ आउनु पऱ्यो। न त नगरको बजेट हो कि, न त वडाको बजेट हो कि, न त श्रमदान निकालेर हुन्छ कि त्यो त।
तर एउटा हेर्दाखेरि चाहिँ बिचमा सरकारी बाटो छ 3 फुटको, एउटा चार पाँचवटा घरको एउटा तपाईँको चाहिँ बाटो जुन निस्किने घरबाट निस्कने छ त्यहाँ चाहिँ प्राइभेट तपाईँको चाहिँ जग्गामा एउटा बाटो बनाइएको छ।
हजुर सर, हजुर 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 हजुर,
ठ्याक्कै निस्कने बाटो चाहिँ तपाईँको चाहिँ प्राइभेट जग्गामा पर्छ।
अँ
अनि त्यसैको गेट दुई ठाउँमा चाहिँ गेट लगाइएको छ। यसो हेर्दाखेरि सर हेर्दाखेरि त अलिकति अव्यावहारिक त अव्यावहारिकै हो नि त गेट बन्द गर्नु, किनकि हिजोसम्म केही थिएन होला, तर जुन त्यो गेट बन्द भयो त्यो पछि चाहिँ अलिकति नराम्रो देखिया हो कि
अँ सुन्नु न, हजुर। अब यस्तो, अब उहाँहरूलाई अब यस्तो, अब अलिकति व्यवहारिकतामा कठिनाइ परेपछि आफ्नो तरिकाले गर्नुपर्ने भयो। अब यो यसबाट पनि हिँड्न सकिन्छ, यसमा हामीले कहिले पनि केही पनि गरेको छैनौँ, तर हामीले चाहिँ आफ्नो बोर्डरमा चाहिँ हामीले सबै कुराहरू राख्यो, त्यति मात्रै हो नि। त्यस पछाडि यो विषयलाई आएर चाहिँ के अरे विषयान्तर तरिकाले गरेर कुराहरू ल्याएर चाहिँ हजुर
होइन? होइन, जस्तो मैले भन्न खोजेको तपाईँको अलरेडी यहाँ एउटा गेट छ, तपाईँले ल ठिकै छ, तपाईँले आफ्नो बाटोमा बनाउनु, त्यहाँ तपाईँको चाहिँ वाल राख्नुपर्ने, त्यहाँ उ गर्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ सम्पत्तिको असुरक्षा हुनुपर्ने अवस्था त जब यो बाटो अलरेडी छ भनिसकेपछि त त्यसले खासै त देखिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर होइन, यस्तो भयो सर, यो बाटो देखाएर अहिलेदेखि होइन पहिलेदेखि नै मानिसहरूले चाहिँ यो बाटो देखाएर के भन्छ नि, मान्छेले के भन्छ यो जग्गाको कारोबार गर्ने, त्यस पछाडि किनिसकेको व्यक्तिहरूले चाहिँ अलिकति तनावहरू दिने भएपछि हामीले त यो त प्राइभेट होइन है, यो चाहिँ निजी हो है यो भनेर पनि हामीले बार लगाएको, तल राख्नु कारण त्यो तल चाहिँ बन्द गर्ने हिसाबले होइन कि कोही पनि मान्छे आउँदाखेरि पहिला पहिला योभन्दा माथि अर्को एउटा मान्छेको थियो, उसलाई थाहा रहेनछ यो बाटो, उसलाई चाहिँ के अरे वडाबाटै यो के अरे यो चाहिँ बाटो भन्ने सिफारिस लिएर आएको रहेछ। जब यो सबै कुरा लगाएपछि सुरुमा त हाम्रो एक रातमा 12वटा पोल काट्यो, के अरे भत्कायो सर सुरुमा। त्यसपछि हामीले के गर्यो भने हामीले यो कुरा यो चाहिँ हामीले समुदायको लागि हिँड्नको लागि चाहिँ दिने के अरे हिँडिराखेकै हो, हामी केही पनि गर्दैनौँ। तर यो बाटो देखाएर चाहिँ दलालीहरूले सबै कुरो गरेपछि यही केसले गर्दाखेरि पनि सर हामी के अरे कति प्रेसरमा भनेको मतलब कति दबाबमा कति वडामा गएन कुरो गरेन कि यो यस्तो होइन यो यस्तो हो भन्ने कुराहरू, त्यसैले संरक्षणको हिसाबले गरेको छ। त्योभन्दा दोस्रो त के पनि वडामा जाँदाखेरि सबैजनाले के भन्यो भने यो त सबैजनाले सार्वजनिक गर्नुपर्छ, फ्री गर्नुपर्छ। हामीले हिँड्नको लागि कसैले पनि गरेको थिएनौँ, तर जबरजस्ती यो क्याप्चर नै गर्न खोजेपछि चाहिँ हामीले यसलाई अलिकति अब चाहिँ हामी कानुनी प्रक्रियामा जाने हो कि भन्ने खालको हिसाबले मात्रै हामी अगाडि गएको हो। त्यसमा कुनै पनि छैन। मेरो दाई साथीहरू हुनुहुन्छ, उहाँलाई हिँड्नको लागि हामीले कहिले पनि रोकेको थिएन। अब उहाँले अब खोइ किन उहाँले त्यो दुईवटा पोल काटेको उहाँले, त्यस पछाडि हामीले पनि भने के अरे हाम्रो उसले पनि भन्नुभयो, कसले रे प्रहरीले पनि भन्नुभयो। अनि त्यस पछाडि नमानेपछि तपाईँले गर्नु पर्दैन भाइ, हामी गर्छौँ भनेर सिधै आउँदाखेरि मैले उहाँ र मैले पोल लिएर यहीँ राखेर राखेको। हाम्रो केही गल्ती छ भने भन्नुहोस्, हामी त सजाय भोग्न तयार छौँ। तर हामी हो हामीलाई थाहा छ हाम्रो साथीहरू उहाँ भाउजू नै उहाँ निस्केर आउनुभयो, उहाँलाई त्यहीँ नै छोडेर आएको थियो। तर अब हाम्रो सम्पत्तिलाई हजुर
होइन होइन, मात्रै कुरा कति भयो भने मान्छे त अब यहीँको लोकल लामो समय त्यहीँ बस्नुभएको मान्छे ठ्याक्कै घरभन्दा बाहिर निस्किँदाखेरि प्रायः होइन
यो उहाँ अब अहिले त यहाँबाट हिँडिरहनु भएको छ त, त्यस्तो केही अप्ठ्यारो परेको छैन,
होइन होइन,
यहाँको त यहाँबाट यता हिँड्नु होला, यहाँको उताको के गर्नुहुन्छ?
यहाँबाट हिँडिरहनु भएको छ।
जस्तो मेन कुरा भनेको चाहिँ अप्ठ्यारो पऱ्यो भने आफ्नै घर अगाडि तपाईँको गाडी ल्याएर राख्न नपाउने भनेको अलिकति समस्याकै कुरा हो नि त होइन।
यदि म उहाँ भइदिएको भए मैले त हामी कसरी मिलेर बस्ने हो, हामीले कसरी गर्नुपर्ने भन्ने जान्नुपर्ने थियो, काटेर त्यो नोक्सान गरेर त होइन होला नि जस्तो लाग्छ नि त सर, होइन र?